के हो त्यसरी पाइन्छ? त्यसरी गर्न पाइँदैन। पाइन्छ?
पसिना त्यत्रो घटना भइरहेको छ, दिनैपछि महिलाहरू हराइरहेका छन्, बच्चाहरू हराइरहेका छन्। त्यसको प्रमाण अहिलेसम्म भेटाइसकेको छैन। अनि जनता लडाएर मात्रै काम हुन्छ? गल्ती गरेको छ, गल्तीलाई सजाय दिनु पर्यो नि त। आज छुपाएर हुँदैन, हेरेर हुँदैन। हामीले सबै तथ्य प्रमाण पाउनुपर्छ हामीले। तपाईँहरू पसिना निकाल्नु भएको छ, पसिना मात्रै निकाल्नु भएको तपाईँहरू, तर यसको प्रमाण आज खिचेर मात्रै हुँदैन। यसको प्रमाण हामीलाई चाहिन्छ। लास उठाउन त्यतिकै पाइँदैन। कर्ता घरका परिवारले भन्ने हुनुहुन्छ, हेर्नुहोस् है, घर परिवारले हुँदैन भिड नगर्नु भनेर।
रहस्य के हो यो चाहियो क्या हामीलाई?
मर्ने बेलामा, ती बच्चा मर्ने बेलामा कसैको भिड थियो कि थिएन त्यहाँ? थियो कि थिएन भिड? परिवारको मृत्यु भएको हामीहरूलाई चाहिँ सुरक्षा चाहियो भन्ने उनीहरूको अधिकारमा भिड नगरिदिनुहोस् भन्ने हो। आज के हो, के हो? बाटामा एउटा कुकुर कसैले मार्यो भने त्यसलाई समात्ने अधिकार छ भने, मान्छे मरेको छ, जडानमा निर्जाम छ भने त्यो मान्छेलाई ध्यानमा के भन, के पत्ता लाग्यो लागेन? पत्रकारले खिच्न पाउनुपर्छ पर्दैन? भोलि हाम्रो बहिनीहरू मर्छ मर्दैन, हाम्रो दाजुहरू मर्छ मर्दैन, त्यतिखेर कसले गर्छ, कसले खोज्छ त्यतिखेर? त्यो खोज्ने को? आज फोटो खिचेर मात्रै हुँदैन, यो फोटो खिचेर प्रमाण हामीलाई दिनुपर्ने हुन्छ। जहिले पनि मान्छे मरेको, मान्छे हराएको छ भनेछ, मान्छे कहाँ गयो, कसले मार्दैछ, मैले मारेँ भने मलाई कसले सजाय, जसले मारेको प्रमाण चाहियो नि त।
बरु मर्न तयार छौँ, तर आज हामी लाँदैछौँ। किन खिचेन यो फोटो?
कुरा माऱ्यो भने के हुन्छ?
युट्युबरलाई किन खिच्न दिएन?
500 रुपियाँ लाग्छ जरिमाना।
किन खिच्न दिएन युट्युबरहरूलाई? किन त्यहाँनिर लुकी लुकी भिडियो बनाएको? तपाईँलाई हामी मान्दैनौँ।
त्यो पोलका भेला मान्छे मरेको छ, पन्नाले मरेको छ, अनि पोस्टमार्टम कहाँ छ? हरेक फोटोग्राफरले हेर्न पाएको छैन, पत्रकारले हेर्न पाएको छैन।
भोलि मेरो छोरी स्कुल जान पाउँदैन किन?
अनि आज के हो?
आज यही हुन्छ भनेर हामी स्कुल पठाउन चाहन्नौँ, पठाउँदैनौँ पनि। आज मेरो छोरी केही हुन्छ भने।
सिधा केटी थियो, त्यस्तो थिएन यो केटी। यो हाम्रो चेलीबेटी, यो हाम्रो चेलीबेटी हो, हाम्रो बुट्टाबारीको हो। त्यो केटी कति राम्रो थियो, अहिले आँगनामा लास परेर सटक सटक लान पाइन्छ। हत्यारा पत्ता पाउनु पर्यो। पहिले हत्यारा पत्ता पाउनु
अनि यो पत्रकार जान मिल्छ मिल्दैन?
निकालेर गोली हान्नुपर्छ,
होइन, सूचना चाहिँ हामीले कसरी पाउने?
काटिदिनुपर्छ।
कस्तो सूचना आउँछ? ल, यो पत्रकारको काम चाहिँ के हो त? हामीहरूले ल्याउनुपर्छ पर्दैन? मिडियाहरू किन आएर बसेको? मिडियाहरूले खिच्न पाउनुपर्छ पर्दैन? होइन, यहाँ मात्रै हो कि अन्त पनि हो? पत्रकार त काम गर्छ नि। अनुसन्धान पुलिसले हो। मिडिया भनेको दोस्रो पत्रकारले हामीलाई सबै जनतालाई देखाउन सक्नुपर्छ।
उहाँहरूलाई त्यहाँनिर चाहिँ लगेर घटनास्थलमा त्यो सबै भिडियो खिच्ने हो त्यसको केही संवेदनशीलता हुँदैन
पर्छ। अरूले तपाईँले हामीले हेर्दा हुन्छ भने, अर्काले हेर्दा हुन्छ भने, मियाहरूले हेर्दा हुन्छ भनेदेखि एउटा पत्रकारले हेर्दा मिल्दैन।
भिडियो सबैलाई देखाएर
यहाँ अघि आएको भिडियो उहाँ कसले ल्याउनुहुन्छ भिडियो? त्यो हजुरले पनि भोलि सुन्नु मेरो
हाम्रो संवेदनशीलता अनुसन्धान
सुन्नु न, यस्तो छ, जब फाइलमा हुन्छ नि, फाइलमा हुँदाखेरि त्यो परिवारले छोरा होस्, बुहारी होस्, हजुरबा नाति जसो सबै पल्टाएर हेर्न पाइन्छ, हो कि होइन?
काम सत्य अनुसन्धान गर्ने हो। शवमा भएको त्यहाँनिर डेड बडीमा भएको चोटपटकको बारेमा जानकारी लेख्ने काम सम्बन्धित विज्ञ डाक्टरले लेख्ने हो।
हजुर।
उहाँले लेखेको अनुसार चोट यति सेन्टिमिटर, यो चोट यहाँ चोट भनेर उहाँले भन्नुहुन्छ। त्यो मैले हेरेर चोट यति चोटपटक भनेर भन्ने होइन। त्यो डाक्टरको रिपोर्ट अनुसार आउँछ, त्यो रिपोर्ट हामी सबै सार्वजनिक गर्छौँ। तर हेरेर तपाईँले चाहिँ त्यहाँनिर डाक्टर पत्याउनु पऱ्यो नि त।
यति मात्रै
डक्टरको पनि नपत्याउने, कसैले पनि नपत्याउने हुन्छ त?
हो, त्यही कारणले त्यही पत्याउँदैन।
यही शब्द चाहिँ तपाईँहरूले लास गाडीमा हाल्नुभन्दा अगाडि भन्नुपर्छ।
भन्नु पर्थ्यो।
अनि हामीले
अब चाहिँ पत्याउँदैन, अब चाहिँ यो गलत छ, अब पत्याउँदैन, अब चाहिँ गलत छ है।
मिडिया अगाडि जान पाउनुपर्छ।
मिडियाले त्यहाँ खिचेको हुनुपर्छ, एउटा मिडियाले खिच्ने हो।
पुरै पाउनुपर्छ, खिच्नु।
पत्रकार भनेको के हो?
अनुसन्धान गरेर पाउनुपर्छ।
पत्रिकाको समाचार गर्नका लागि पत्रकारले प्राप्त हुन्छ, पत्रकारले पाउनुपर्छ। मिडियाले त्यत्तिकै लास लान पाइँदैन।
किन जान दिएन? घरका सम्बन्धित मान्छे आएर भन्नुपर्छ त्यहाँनिर यस्तो यस्तो। मिडिया अगाडि, मिडिया अगाडि, मिडिया अगाडि। मिडियाको कमजोरी हो क्या यो? मोदी भन्छ मिडियाले जबरजस्ती ओभरटेक गरेर जानु पर्यो, मिडियाले ओभरटेक गरेर जानु पर्यो। तपाईँहरूसँग लाइसेन्स होला नि, मिडिया फिर्ता पाउँछु भनेर लाइसेन्स बनाएको होला नेपाल सरकारबाट। किन तपाईँहरू पुलिसले धक्का मार्दा बसिरहनुहुन्छ?
दिनका दिन यस्तो किन घटना भइरहेछ?
किन पछि सर्नुहुन्छ तपाईँहरू? लाइसेन्स त लिएको होला नि तपाईँहरूले नेपाल सरकारबाट, नेपालको त चौथो अङ्ग भनेर।
दिनका दिन यस्तो किन न्याय दिइरहेछ भने अनुसन्धान गरिरहेछ किन?
किन तपाईँहरू अगाडि सर्नुहुन्न? गर्नु खोजेको के हो यो? के को राजनीति चल्दैछ यहाँ?
सुन्नु न, अगाडि सरिसकेको छ, परिवारजनले यसलाई बलात्कार नभन्नु होला, यो हुन सक्दैन भनिसके पछाडि तपाईँहरूले भन्नुहुन्छ।
होइन, हामीले हुँदैन भने तपाईँहरूले त भिडियो त खिचेर हामीलाई त सत्य सत्य त पाउनु पर्यो नि त। दिदी बहिनी छ नि त, त्यसो गर्न पाइन्छ त? कुकुर हो, हामीलाई त सत्य त कुकुर हो, कुकुर होइन मेरो भान्जी। कसरी गलत नफैलाउनु भान्जी?
परिवारले भनेको
कुकुर जस्तो पोको पारेर लानु पाइन्छ?
मिडिया।
लास चाहिँ कसैले देखेको छैन नि, पोको पारेर हालेको छ गाडीमा। यो कुरो एकदम, यो लास भनेको सिधै गाडीमा पोको पारेर पुलिसले मात्रै चेक गरेर हालेको छ। फेरि यो कुरो चाहिँ तपाईँले एकदम लाइफ दिनु होला। यो पुलिसले चेक गरेर गाडीमा पोको पारेर पुलिसले हालेको छ, अरूले हालेको छैन, अरूले छोपेको छैन।
हत्या हो, हत्या।
लास माथिबाट लड्दाखेरि त ब्लड हुनुपर्ने, ब्लड छैन त्यहाँनिर।
होइन छैन, हत्या हो, हत्या हो, हत्या। घुस खायो, क्या घुसको जमाना हो? क्या घुसको जमाना हो? त्यसरी मान्छे मारेर त्यसरी घुस खान पाइँदैन। वर्दी लगाएको छ, पाइँदैन। एउटा हतियार निकाल्यो भने सबै हतियार निस्किन्छ।
यहाँ भोलि पनि म्याच छ नि फेरि यही घरमा फेरि हेर्नु।
ज्यान मारेको मान्छे कसरी?
मिडियालाई अनुसन्धान नगरिकन लास उठाउन नदिने हो।
हो नि अनि।
मिडियालाई अनुसन्धान नगरिकन लास उठाउन नदिने हो।
त्यही पनि इज्जत सबै खोलेर।
घरको मान्छे पुतलामा बसेको छ यो। चोरी माया लागेको छैन तिमीलाई?
अगाडि हानेर गोली हान्ने।
अरूले हेरेको छैन है, पुलिसले हेऱ्यो, पुलिसले पोको पारेर गाडीमा हालिसकेको छ। त्यो गाडीमा हेर्नु पनि दिएको छैन कसैले, अहिले पनि गाडीमा हालिसक्यो। त्यही भएर यस्तो खालको दोबारा यस्तो नहोस्। तर यहाँ हुन्छ, अझै पनि यहाँ हुन्छ, यहाँ हुन्छ यो, किनभने घरकै मान्छेको सेटिङ छ यहाँनिर पुरै एकदमै। पत्रकारलाई छिर्नु नदिनु भनेर घरकै मान्छेले भनेको अरे, एकदमै यो कन्फर्म हो एकदम। त्यही भएर यो घरकै मान्छेको सेटिङ छ। के यहाँ ठेलेर लान्छ, त्यहाँ ठेलेर लान्छ, जबरजस्ती लान्छ। यहाँ बस्नु न, हामी के हान्छ र?